त्यसै नै टोखा नगरपालिकाको वैकल्पिक मार्ग गङ्गबुदेखि बुढानीलकण्ठ नगरपालिकासम्म जोड्ने यो एउटा लाइफलाइन बाटो छ। यो बाटो खोलिनुपर्छ र यहाँ।
त्यो संरचनाहरू चाहिँ क्लियर गर्दैछ, जुन तपाईँहरू देख्न सक्नुहुन्छ। आज पौष 1 गतेको दिनमा यहाँनिर चाहिँ कोरिडोरको निर्माण हुँदैछ। यो जुन खोला देखिराख्नु भएको छ, यो खोला चाहिँ विष्णुमतीको एउटा अंश खोला हो, जुन यो विष्णुमतीमा गएर सङ्गम हुन्छ, मिल्छ भने यो जुन कोरिडोर देखिराख्नु भएको छ, यो कोरिडोर चाहिँ अलिकता सानो छ। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ टोखा नगरपालिकाले चाहिँ डोजर ल्याइसकेको अवस्था छ भने हाम्रो प्रहरी दाजुहरू पनि यहाँ केही दुर्घटना हुन्छ कि भनेर साथ दिनको लागि आइपुग्नु भएको छ भने डोजर पनि आइसकेको छ। डोजर सँगसँगै टोखा नगरपालिकाको प्रहरी लगायत त्यहाँको पदाधिकारीहरू पनि आउनु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ,
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टोखा नगरपालिकाले 2081 साल मङ्सिर 21 गते 7 दिनको सूचना यो विष्णु नदी करिडोर वरिपरिका बनेका सार्वजनिक जग्गामा बनेका अवैध संरचनाहरू हटाउनको लागि 7 दिन सूचना प्रकाशित गरिएको थियो र आजको दिन 9 दिन पुरा बितिसकेको अवस्थामा टोखा नगरपालिका जहाँ सार्वजनिक जग्गामा अनधिकृत संरचनाहरू बनिरहेको छ त्यो हटाउनको लागि हामी उपस्थित भएका छौँ।
यहाँ सूचना दिँदैछ।
तपाईँ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूको जुन जुन ठाउँमा संरचनाहरू छ त्यो ठाउँमा हामी अब काम सुरु गर्दैछौँ। तपाईँहरूको यो भएको सामानहरू र आफ्नो व्यक्तिगत केही कुराहरू छ भने हटाउन सहयोग गरिदिनु होला र त्यसको लागि तपाईँहरूको साथमा सहयोग गर्न हामी नगर प्रहरी सम्पूर्ण नगरपालिका उपस्थित भएको जानकारी गराउँछौँ र हाम्रो काम अब सुरु भएको म जानकारी गराउँछु। हस्, धन्यवाद।
अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ, यो टोखा नगरपालिकाले चाहिँ यहाँ काम सुरु गरिसकेको अवस्था छ भने यो हाम्रो जुन ट्र्याक छ यो कोरिडोरको ट्र्याक खोलिँदैछ भने यहाँनिर चाहिँ अनधिकृत बनेका संरचनाहरूलाई चाहिँ यहाँनिर भट्काइँदैछ। डोजरले आफ्नो काम सुरु गरिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ अहिले टोखा नगरपालिकाका यहाँ प्रहरीहरू यहाँ उपस्थित हुनुहुन्छ।
अब यो स्थानीयहरूको गुनासो के छ भने कसैलाई टार्गेट गरेर एकातर्फ मात्रै खोलियो, अर्कोतर्फ चाहिँ किन खोल्न सकिएन वा अस्पतालमा पनि त्यो किसिमको गतिविधि, त्यो बाटो खोल्ने गतिविधि किन हुन सकेन भन्ने उहाँहरूको गुनासो छ, यसलाई के भन्नुहुन्छ?
धन्यवाद, प्रश्नलाई धेरै धेरै धन्यवाद छ, राम्रो प्रश्न आएको छ। यो जुन हामी अहिले टोखा नगरपालिका सिङ्गोले, मैले अघि नै पनि भने नदी उकासका जग्गालाई हामीले संरक्षण गर्दैछौँ। उहाँ गान्धीको तपाईँको आफ्नै जग्गा छ, त्यही भएर उहाँसँग हामी समन्वयकारी भूमिका खेल्दैछौँ। उहाँले त पनि तपाईँको हामी एक लाइनको बाटो पनि खोलिदिने भन्ने कुरो टोखा नगरपालिकासँग सहयोगको भावना आउनुभएको छ। उहाँ भर्खर पनि अस्ति टोखा नगरपालिकामा उहाँले ग्रान्डी इन्टरनेसनल हस्पिटलले एउटा अवार्ड पाउनु भएको थियो, कर बुझाउनेमा तपाईँको हस्पिटलले पाउनु भएको थियो। अहिले पनि उहाँ टोखा नगरपालिकासँगै समन्वयकारी भूमिका खेल्दै हुनुहुन्छ। हामी पनि टोखालाई बनाउन हामी सधैँ तत्पर छौँ। हामी सक्दो टोखा नगरपालिका सिङ्गो नगरपालिका सहयोग गर्छु भन्ने भावनाले हुनुहुन्छ। उहाँ नगर ग्रान्डी परिवारलाई नै धेरै धन्यवाद दिन चाहन्छ टोखा नगरपालिका वडा 3 र सिङ्गो टोखा नगरपालिका, किन भन्दाखेरि उहाँ अहिले जति तपाईँको अहिले नदी उकासका क्षेत्रमा पनि उहाँ सहज रूपमा यो भाग अहिले हामीले टेकिरहेको भाग पनि यो ग्रान्डी टावरको भाग हो, त्यो टावरको भाग पनि उहाँले सहज रूपमा हामी छोडिदिन्छौँ नेपाल सरकारको भन्ने कुरा तपाईँको उहाँले भन्नुभएको छ। त्यसको लागि पनि ग्रान्डी टावर लगायत टोखा नगरपालिका वडा नम्बर 3 वासीहरू र सम्पूर्ण तपाईँको टोखा नगरवासीहरूलाई टोखा नगरपालिकालाई एउटा थिम बोक्नुपर्छ, लाइफ लाइनको बाटो खोल्नलाई सहयोग गर्नुपर्छ। त्यसको लागि विशेष धन्यवाद, आभार व्यक्त गराउँछु। सबै पत्रकारलाई चाहिँ विशेष
हस् सर, स्वागत छ यहाँलाई।
सबैको धन्यवाद।
अब यो निकै चुनौतीपूर्ण कार्यको सुरुवात यहाँले गर्नुभएको छ। केही दिन अगाडि बस पार्कमा पनि यो दृश्य देखियो, आज पनि यहाँ देखियो। यद्यपि त्यस्तो अन्य ठाउँमा धेरै विवाद आइरहँदा यहाँ त्यस्तो देखिएन। यो कसरी सम्भव भयो सर, कसरी काम गरिरहनु भएको छ?
एकदमै यो वास्तवमा उद्देश्य नै पवित्र छ। हामी कसैमा पनि यो निजी स्वार्थले अगाडि बढिरहेको भए अब्स्ट्याकलहरू आउँथ्यो। हामी एकदमै पारदर्शी ढङ्गबाट उहाँहरूको सकेसम्म समन्वय र सहकार्य र उहाँहरूलाई रिझाएर नै अगाडि बढिरहेको कारणले गर्दाखेरि पनि हामी सफल भएका छौँ। र हाम्रो उद्देश्य नै टोखा नगरपालिकाको वैकल्पिक मार्ग गङ्गापुरदेखि बुढानीलकण्ठ नगरपालिकासम्म जोड्ने यो एउटा लाइफलाइन बाटो छ। यो बाटो खोलिनुपर्छ र यहाँका जनताहरूलाई चाहिँ यो अहिलेको हाम्रो सामुखुसीदेखि निस्किँदै गर्ने बाटो जुन छ त्यो बाटोको विकल्प दियो भने जनतालाई धेरै सुविधा हुने भएको कारणले गर्दाखेरि पनि हामी एउटा मिसनका साथ अगाडि बढिरहेको अवस्था छ र हामी धेरै हदसम्म यो करिडोर खोल्न सफल भएका छौँ र निरन्तर रूपमा हाम्रो अभियान बढ्दै जाँदा आज हामी वडा नम्बर 3 स्थित यो ग्रान्डी हस्पिटलको अपोजिटमा उत्तरतर्फको यो भागमा आएर हामी आज संरचना भत्काउँदैछौँ। हामीले पटक पटक उहाँहरूलाई सूचना दिएका छौँ, तपाईँहरू स्वस्फूर्त रूपमा खोलिदिनुहोस्, भत्काइदिनुहोस्, किनभने अहिले हाम्रो टार्गेट भनेको नदीको उकासमा बनेका अवैध संरचना हटाउनु हो। यसको अर्थ के हो भने एक्जिस्टिङ नदी जो विष्णुमती छ, विष्णुमती नदीको किनारा जुन नदीले ओगटेको जुन क्षेत्र छ त्यो क्षेत्रमा नो कन्स्ट्रक्सन जोन भन्ने हुन्छ, त्यहाँ कुनै पनि संरचना बनाउनु मिल्दैन। त्यसकारण यस्तो खालको नदी उकासमा बनेका संरचनाहरूलाई उहाँहरूले आफै स्वस्फूर्त रूपमा हटाइदियोस् भनेर नगरपालिकाले पटक पटक आग्रह गर्नुको कारण पनि यो चाहिँ अब खोलिनुपर्छ र जनताका लागि बाटो बन्नुपर्छ, एउटा निकासको रूपमा, एउटा चाहिँ मेरुदण्डको रूपमा यो बाटो बन्नुपर्छ भनेर हामी जुन लाग्यौँ, यो आशय बोकेर नगरपालिकाले निर्णय गरेको छ, कार्यपालिकाको बैठकको निर्णय भएको छ। त्यसै गरी यो नदीलाई खास हेर्ने निकायहरू दुईटा निकायहरू छन्, जस्तो अधिकार सम्पन्न बागमती सभ्यता विकास समिति भन्ने छ र अर्को काठमाडौँ उपत्यका विकास प्राधिकरण भन्ने छ। उहाँहरूसँगको समन्वय सहकार्यमा हामी अगाडि बढिरहेको अवस्था छ र नगरपालिकाले पटक पटक सूचना दिएर उहाँहरूलाई चाहिँ कन्भिन्स गरेर तपाईँहरू यहाँ बस्न पाउनुहुन्न, यो संरचना बनाउन पाउनुहुन्न, बनेका संरचनाहरू पनि भत्काइदिनुहोस् भनेर हामीले आग्रह गर्दा उहाँहरूले यसमा सहयोग पनि गरेको कारणले गर्दा केही सहज हामीलाई भएको छ। यद्यपि उहाँहरूका पनि केही रिजर्भेसन होलान्, वर्षौँदेखि यो युज गरिरहेको, भोगचलन गरिरहेको, त्यसबाट बेनिफिट प्राप्त गरेको र छोड्नु पर्दाखेरिको पीडा अवश्य पनि होला। तर अब यो यसरी कब्जा गरेर बस्न पाइँदैन र यो जनताको नासो हो, जनताको एउटा बाटो हो र यसलाई चाहिँ हामीले निकास दिने जिम्मेवारी राज्यको हो र त्यसमा पनि स्थानीय सरकारको हो। अहिले स्थानीय सरकार टोखा नगरपालिका सशक्त ढङ्गले अगाडि बढिरहेको छ र यस अभियानमा हामी सबैलाई जुन सहयोग प्राप्त भएको छ, एउटा साथ प्राप्त भएको छ, त्यसका लागि पनि हामी धन्यवाद दिन चाहन्छौँ। र यो अभियान यसरी रोकिँदैन, अब हामी अगाडि बढ्दै जान्छौँ र हाम्रो टार्गेट बुढानीलकण्ठ नगरपालिकामा यो करिडोरलाई लगेर जाने हो। र यसमा चाहिँ यहाँहरूले चित्त नदुखाइदिनुहोस् भन्छु, जसले संरचना बनाएर बसिराख्नु भएको छ। यो भविष्यमा यहाँहरूले बुझ्नुहुनेछ यसको महत्त्व। यो बाटो चाहिँ यहाँहरूकै लागि हो, त्यसकारण पनि यहाँहरूले सहयोग गर्नुपर्छ भन्ने चाहन्छु।
जस्तो हाकिम साहब, अब अघि हामीले कुरा गऱ्यौँ, अहिले स्थानीयले स्वतस्फूर्त रूपमा यहाँहरूलाई सहयोग गरिरहेको अवस्था छ। यद्यपि केही स्थानीयको गुनासो के रह्यो भने यहाँहरूले 7 दिनको सूचना दिनुभयो, तर आज 4 दिन नबित्दै आइदिनु भयो। यो गुनासो हामी आफै हटाउँछु भन्दा भन्दै पनि नगरपालिकाले मानेन भन्ने गुनासो उहाँहरूको छ। एकजना स्थानीयले पोख्नुभयो।
यो विशुद्ध गलत कुरा हो, किनभने हामीले आजभन्दा लगभग एक वर्षदेखि नै यो अभियान निरन्तर अगाडि बढाइरहेका छौँ र कार्यपालिकाको पटक पटक निर्णय भएको छ, त्यो निर्णय हामीले सार्वजनिक गरेका छौँ। कहिले 35 दिने सूचना दिएका छौँ, कहिले 15 दिने सूचना दिएका छौँ। पछिल्लो पटक पनि यहाँ हान्नुभन्दा पहिले हामीले 7 दिनको सूचना दिएका थियौँ र 7 दिनको सूचना चाहिँ 28 गते सकिएको थियो र 28 गते हान्ने हाम्रो प्लान थियो। तर होइन, उहाँहरूलाई चाहिँ अझै पनि 2-3 दिन यो बिदामा किन डिस्टर्ब गर्ने, उहाँहरूले आफै भत्काउनुहुन्छ भनेर हामीले त्यो मानेर हामीले भत्काएका थिएनौँ। र यो आजको दिनसम्म उहाँलाई दिएको सूचना चाहिँ एकपटक मात्रै होइन, 5-6 पटक उहाँलाई सूचना दिइसकेका छौँ, तर उहाँहरूले मान्नु नभएको कारणले गर्दा बाध्य भएर आज हामीले आउनु परेको हो। र सूचना दिएको छैन, 3 दिन मात्रै भयो, 4 दिन भयो भन्ने कुरा छैन, हाम्रो रेकर्ड नै छ। र यो चाहिँ सार्वजनिक रूपमा हामीले विभिन्न मिडियाहरूमा पनि हालेका छौँ। यो सूचना चाहिँ उहाँले हेर्दा हुन्छ कहिले सूचना आएको थियो र एउटा मात्रै सूचना, पछिल्लो मात्रै सूचनाको कुरा होइन, त्यस्ता थुप्रै सूचनाहरू हामीले पटक पटक दिएका छौँ। त्यसकारण सूचना दिएको छैन भन्ने कुरा गलत छ। तर ठिकै छ, उहाँहरूले आफै भत्काउँछौँ भनेर पनि केही समय माग्नु भएको छ भने हामीले आज चाहिँ उहाँहरूले बनाउनु भएका अवैध संरचनाहरू भत्काउँछौँ र अझै पनि केही थोरै संरचनाहरू अवशिष्ट रूपमा बाँकी रहला, उहाँहरूलाई हटाउनका लागि एक हप्ताको समय हामी प्रदान गर्दैछौँ र उहाँले एक हप्तासम्म आफ्ना सामान हटाइदिनुहोस् र उहाँहरूले फेरि पनि यो संरचना भत्काउनु भएन र ती संरचना जस्ताको त्यस्तै रह्यो भने हामी फेरि फेरि एक हप्ता सकिने बित्तिकै फेरि यो फिल्डमा आउँछौँ। यहाँ मात्रै होइन, हामीले यहाँदेखि माथिसम्म जाने हाम्रो प्लानमा यी विभिन्न अब्स्ट्याकलहरू आउन सक्छन्। अब हामी कुनै पनि अब्स्ट्याकलहरू हेर्दैनौँ र हामीले उहाँहरूलाई सकेसम्म छैन, कुनै पनि हालतमा रोकिँदैन।
अब नगरपालिका रोकिनेवाला छैन त्यसो भए।
र अहिले मैले पटक पटक भनिरहेको कुरा के हो त भने अहिले हामीले 20 मिटरको मापदण्डलाई टार्गेट गरेर अगाडि जान सक्ने स्थिति हुँदैन। किन हुँदैन त भने राज्यले जबसम्म उनीहरूको निजी जग्गा जब लिन्छ र त्यसलाई क्षतिपूर्ति दिन सक्दैन तबसम्म हामीले उहाँहरूलाई चाहिँ हट भनेर भत्काउने अवस्था रहँदैन। त्यसकारण चाहिँ अहिले हामीले टार्गेट गरेको चाहिँ एउटा ट्र्याक खोल्नुपर्छ, उहाँहरूले आफ्नो नदी किनारमा बनेका संरचनाहरू आफै भत्काउनुपर्छ र नदी उकासको जग्गामा कुनै पनि संरचना हामीले बाँकी राख्दैनौँ। त्यसकारण नदी उकासमा रहेका संरचनाहरू भत्काइदिनुहोस् र ट्र्याक खोल्ने कुरामा पनि सहयोग गरिदिनुहोस्। किनभने नदीलाई कब्जा गरेर छेउमै बनेका संरचनाहरू यदि छन् रहिरहन्छन् भने त्यसमा चाहिँ गाडी पास हुने कसरी त भने अहिलेका लागि हामीले ट्र्याक खोल्ने कुरालाई र नदी उकासमा बनेका संरचनालाई टार्गेट गरेको हुनाले 20 मिटरको मापदण्डमा नेपाल सरकार, बागमती सभ्यता विकास समिति, काठमाडौँ उपत्यका विकास प्राधिकरणको दायित्व उहाँहरूले गर्नुपर्ने हुन्छ र अहिले हामी टोखावासीहरूलाई यो ट्र्याक खोलेर बाटो दिन चाहन्छौँ र यत्तिकै अब छोडिनु हुँदैन। यो अभियान चाहिँ निरन्तर रूपमा अगाडि बढ्नुपर्छ र यति भनिरहँदा हामीले भत्काउने मात्रै काम गरेका छैनौँ, हामीले सँगसँगै विकास निर्माणलाई पनि अगाडि बढाइरहेका छौँ। सबैभन्दा पहिले हामीले 11 नम्बर वडामा चाहिँ भत्काएका थियौँ, त्यहाँ बाटो बनिसकेको छ, पुल बनिसकेको छ, ठाउँ ठाउँमा हामीले ग्राभलिङ गर्दैछौँ र अनि बस पार्क एरियामा हामीले 82वटा अवैध संरचनाहरू भत्कायौँ। त्यहाँ एउटा आधुनिक पार्क बन्ने गरी टेन्डर आह्वान भइसकेको छ, त्यहाँ एउटा ब्युटिफुल पार्क पनि बन्दैछ। भनेपछि हामी भत्काउने मात्रै होइन, यसलाई निर्माण पनि गर्ने हो र जनतालाई बाटो, पूर्वाधार, ढल यी यावत पूर्वाधारहरू बनाएर दिने पनि हो। त्यसकारण हाम्रो उद्देश्य चाहिँ पवित्र छ र यो पवित्र उद्देश्यमा र टोखाको समृद्धिका लागि, टोखाको विकासका लागि आम सम्पूर्ण टोखावासीलाई चाहिँ आह्वान गर्न चाहन्छु, यो अभियानमा यहाँहरू साथ दिनुहोस्। केही यहाँहरूलाई जसले अवैध संरचना बनाउनु भएको छ तत्कालका लागि पीडा महसुस भएको हुनसक्छ, त्यसका लागि हामी यहाँहरूसँग क्षमा माग्छौँ। तर राज्यको दायित्व सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ। राज्यको सम्पत्तिलाई कसैले पनि अन्नेसेसरी भोगचलन गर्न पाउने कुनै पनि अधिकार छैन। त्यसकारण उहाँहरूले चाहिँ छिटोभन्दा छिटो यी अवैध संरचनाहरू तत्काल भत्काइदिनुहोस्, यो अभियानमा साथ दिइदिनुहोस् र हामी बुढानीलकण्ठ नगरपालिकासम्म जान चाहन्छौँ। यो अभियानमा यहाँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्छौँ भनेर चाहिँ यहाँ उहाँहरूलाई चाहिँ भन्न चाहन्छु।
जस्तो हाकिम साहब, मेरो अन्तिम एउटा प्रश्न, अहिले हामी यो बिच ठाउँमा जहाँ ग्रान्डीको टावर छ र हस्पिटल छ त्यो बिचमा छौँ र उहाँहरू स्थानीयको एउटा गुनासो यो पनि सुन्यौँ कि हामीले जतातिर बाटो भयो त्यतैतिर मात्र नगरपालिकाले खोल्यो, यद्यपि जता खोल्नुपर्ने दुवैतिर खोल्नुपर्ने त्यो हुन सकेन। अब यस विषयमा यहाँको भनाइ के छ? अब खोल्ने अवस्था
अब एक्ज्याक्टली अब अहिले यहाँ हामी जहाँ अहिले उभिरहेछौँ यो पनि यहाँले देख्नु भएको होला, यो पनि पहिले चाहिँ नगरपालिकाको स्वामित्वमा थिएन, यो यहाँ खाली थिएन संरचना, त्यो भत्काएर अहिले हेर्न लायकको ठाउँ यहाँ बनेको छ।
संरचनाहरू नै थिए।
र अब यस्ता नदी उकासका क्षेत्रमा बनेका संरचनाहरू त हामीले भत्काइरहेछौँ, यो रोकिँदैन। तर निजी जग्गा जहाँ छ, यहाँले यसको अपोजिटमा हेर्नुभयो भने त्यहाँ सबै हामीले नापजाँच गर्दाखेरि निजी जग्गा छ। त्यहाँ निजी जग्गाको हकमा उहाँहरूलाई कन्भिन्स गर्ने हो, तपाईँहरूले चाहिँ गाडी ट्र्याक खोल्ने जग्गा चाहिँ अहिले हामीलाई सहयोग गरिदिनुहोस् भनेर भन्ने हो। र यी कुराहरू हुँदै जाँदाखेरि उहाँहरूसँग पनि हाम्रो नेगोसिएसन वार्ता छलफल भइरहेछ र पक्कै पनि उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ। र अहिलेसम्म हामीले निजी जग्गामा गएर प्रहार गर्ने काम, हटाउने काम चाहिँ गरेका छैनौँ। कतिपय ठाउँमा त्यो पनि गरेका छौँ। फेरि हामीले 8 नम्बर वडामा केही संरचनाहरू उहाँहरूसँगको सहकार्यमा आग्रहमा ती निजी उहाँहरूले आफ्नै लालपूर्जा भएको जग्गा देखाउँदा देखाउँदा पनि हामीले त्यसलाई चाहिँ खोलिदिनुहोस् भन्दा उहाँले मान्नु भएको छ, त्यहाँ हामीले गरेका छौँ। र यस्तै खालको उपायबाट हामीले अन्य ठाउँमा पनि होइन, यहाँले देख्नुभएको यो ग्रान्डीको पछाडितिरको यो क्षेत्रमा हामीले नाप्दाखेरि उहाँहरूको त्यो निजी जग्गा परिरहेको अवस्था छ भनेपछि त्यो निजी जग्गा चाहिँ हामीले नगरपालिकाले लिँदाखेरि क्षतिपूर्ति दिनुपर्ने हुन्छ। त्यसकारण केही कुराहरू त्यो कारणले गर्दा पनि अब्स्ट्याकल भएका छन्। र यसमा चाहिँ के हुन्छ त, यस एकदमै त्यो निजी जग्गा हो, निजी जग्गा भएको ठाउँमा हामीले हान्न सकेका छैनौँ।
ए भनेको त्यो निजी जग्गा चाहिँ उहाँहरूको निजी जग्गा हो।
राज्यको नीति, मैले सङ्घीय सरकारका निकायहरूले यसलाई चाहिँ उहाँ तत्कालका लागि निजी जग्गामा भएका संरचनालाई पनि क्षतिपूर्ति दिएर अगाडि बढ्ने लाइनबाट अगाडि बढिदिनुपर्छ। नगरपालिका त धेरै अगाडि बढिसकेको अवस्था छ, एउटा स्पिडमा हिँडिरहेको अवस्था छ, तर निजी जग्गामा चाहिँ हामीलाई अब्सट्याकल के छ भने क्षतिपूर्ति स्थानीय सरकारले दिन नसक्ने भएको हुनाले यसको क्षतिपूर्ति दिने अधिकार कसलाई छ त भने सङ्घीय सरकारका निकायहरूलाई छ। त्यसकारण उहाँहरूसँग त्यो प्रकारको समन्वय पनि भइरहेछ र निजी जग्गाहरू भएका ठाउँहरूमा पनि उहाँहरूलाई हामीले राखेर कुराकानी गरेर खोलिदिनुहोस् भनेर आग्रह गरेर यो अभियानमा पनि हामी लागिरहेछौँ। त्यसकारण चिन्ताको विषय के पनि छैन र दुवैतर्फबाट ट्र्याक खोल्दै उहाँलाई कन्भिन्स गर्दै अगाडि बढ्ने र अहिले तत्कालका लागि नदी उकासमा बनेका अवैध संरचनाहरू भत्काएर ट्र्याक खोल्ने यो लाइनबाट हामी अगाडि बढिरहेको हुनाले दुईटै तर्फबाट हामी जान प्लानमा छौँ। यद्यपि अहिलेका लागि नदी उकासको एक इन्च पनि जग्गा हामी छोड्दैनौँ, यो लाइनबाट हामी अगाडि बढिरहेछौँ।
जस्तो अब आफै यहाँ फिल्डमा खटिरहनु भएको छ होइन, अब धेरै ठाउँमा हामीले देख्यौँ त्यहाँ ढुङ्गा मुढा भएको अवस्था पनि छ। यो कतिको चुनौती रहेछ सर? तपाईँ अब आफै फिल्डमा हुँदाखेरि अब प्रशासकीय अधिकृत अझ हुँदा कर्मचारीमाथिको आक्रोश त अझ बढी हुन्छ, यो कसरी पाउनु भएको छ अन्तिममा भनिदिनुहोस् सर।
ठिकै छ, अब यो आक्रोश होला होइन, टार्गेट हुन्छ नै। राम्रो काम गर्दाखेरि धेरै मान्छेले राम्ररी ट्रिट गरेको पनि पाएको छु, धेरैले एप्रिसिएट गरेको पनि पाएको छु, धेरैले साथ दिएको पनि पाएको छु, हाम्रो कामलाई सबैले साथ दिएको पनि अवस्था छ। त्यसकारण त्यो ढङ्गबाट हेर्ने हो भने अधिकांशको होइन 90% एबभको मान्छेको हाम्रो साथ हामीले प्राप्त गरेका छौँ। तर पक्कै पनि यो चुनौतीपूर्ण छ, फिल्डमा खटिरहँदाखेरि यसैले गर्दा गरेको हो कि भन्ने खालको कुरा छ, तर होइन, त्यस्तो सिङ्गो नगरपालिकाको निर्णय हो र निर्णयलाई कार्यान्वयन गर्ने क्रममा कसैको थोरै भूमिका कसैको धेरै भूमिका भन्ने भन्दा पनि सिङ्गो नगरपालिकाको भूमिका हो यो र हामी सबै खटिरहेका छौँ। च्यालेन्ज अवश्य पनि देखिराख्नु भएको छ, टार्गेट पनि हुन्छ। सधैँ जसो यो काममा चाहिँ म आफै पनि खटिरहेको अवस्थामा यो च्यालेन्ज चाहिँ त छ, तर यसलाई च्यालेन्जको रूपमा मैले लिएकै छैन। यसलाई चाहिँ मैले एउटा कर्मचारी भएर राज्यका लागि के दिएर जाने त भन्ने म भित्रको इन्ट्युसनले मलाई काम गरिरहेको अवस्था छ। त्यसकारण मेरो मनमा कुनै पनि पाप छैन, पवित्र ढङ्गले हिँड्ने इच्छा शक्तिको कारणले गर्दाखेरि सबै कुरा सम्भव भएको र च्यालेन्ज त अवश्य पनि छ, त्यो च्यालेन्जसँग डराएर पनि भएन र यसलाई चाहिँ सेटल गर्दै जाने हो, यसलाई सम्बोधन गर्दै जाने हो र जनताका लागि हामीले केही गरेर देखाउँछौँ भन्ने खालको जुन एउटा जनप्रतिनिधिको कमिटमेन्ट छ त्यसलाई इम्प्लिमेन्ट गर्ने सवालमा म पछाडि हट्दैन। उहाँहरूको म्यान्डेट अनुसार मैले हिँडिरहेको हुनाले मैले साथ पाइरहेको अनुभूति गरिरहेको छु।
हस्, thank you so much sir.
हस्, thank you.
अहिले चाहिँ ठ्याक्कै यो जुन ग्रान्डीको पछाडि देखिराख्नु भएको छ, ग्रान्डी टावरको पछाडि यो टोखा नगरपालिकाद्वारा यो सडक विस्तारको कार्यक्रम जुन यो खोलाको मापदण्ड अनुसार यो कोरिडोर बनाउनेको क्रममा अहिले यो काम सम्पन्न गरेको छ टोखा नगरपालिकाद्वारा पनि। काम सम्पन्न भइसकेपछि सबै आफ्नो ठाउँतिर लाग्दै हुनुहुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अहिले टोखा नगरपालिकाद्वारा यो काम सम्पन्न भइसकेको छ भने यता ब्याम्बोको रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ। यो चाहिँ अब केही समयको लागि यतिकै राख्नेछन् भने फेरि यो यदि भट्काइएन भने फेरि यहाँनिर डोजर चलाउने भनेर माथिबाट कुरा आइसकेको छ भने टोखा नगरपालिकाद्वारा यहाँ काम सम्पन्न अथवा आजको जुन ऊ थियो त्यो सम्पन्न भयो भनेर सूचना दिइसक्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो भग्न अवशेषहरू जुन यो कोरिडोरमा पर्ने जति पनि संरचनाहरू थिए सबै यो भट्काइएको छ, हेर्न सक्नुहुन्छ। भने अहिले कोरिडोरको जुन जति पनि कामहरू थिए सबै अहिले सम्पन्न भएको छ। अब केही समयपछि फेरि अगाडि बढ्नेछ टोखा नगरपालिका भनेर यहाँनिर सूचना आइसकेको छ। यो सबै यो भग्न अवशेषहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यहाँ काम सम्पन्न भएर सबैजनाले अब चाहिँ यो जुन जति पनि भग्न अवशेषहरू छ यो चाहिँ व्यवस्थित गर्नतिर लागि परिरहेछन् भने टोखा नगरपालिकाद्वारा यो चाहिँ काम सम्पन्न भयो भन्ने सूचना पनि दिइसकेको छ। अनि यहाँ नेपाल प्रहरी बल पनि आउनु भएको थियो, उहाँहरू पनि फिर्ता जान लाग्नु भएको छ। अनि हामी पनि यहाँ हेर्दैछौँ, यहाँ हेर्न सक्नुहुन्छ कहाँ कहाँ भट्काएको छ भनेर। अर्को कुरा के छ भन्दाखेरि यो भट्काइसकेपछि चाहिँ जस दुईतिरबाट समन्वय गरेर भट्काइएको छ भनेर भनेको छ। 9 दिन अगाडि सूचना दिएको थियो, त्यो सूचनाको आधारमा यो पुरै भट्काइएको छ भनेर टोखा नगरपालिकाद्वारा सूचना प्रकाशित गरिएको थियो।
अनि यहाँनिर अब सूचना नदिकन पनि हाम्रो ऊ भट्कायो भने चित्त दुखाउनु भएको थियो, तर सूचना पहिल्यै आइसकेको छ भनेर टोखा नगरपालिकाद्वारा यहाँनिर जनप्रतिनिधिले भन्नुभएको थियो। त्यसैको आधारमा यहाँ डोजर लगाइएको थियो। अनि सूचना दिइसकेपछि पनि आफ्नो ठाउँमा पनि नभट्काएपछि यहाँनिर डोजर लगाइएको थियो। भने हाम्रो माग चाहिँ के छ भन्दाखेरि कसैलाई पनि चित्त नदुखोस्, ठाउँको विकास होस्, त्यो ठाउँलाई चाहिँ एकदम बलि बलाउ बनाएर एकदम राम्रो बनाउनु पर्छ। त्यो ठाउँलाई विकास बाटोघाटोदेखि लिएर खोला नाला एकदम सफा, बाटोहरू पनि कोरिडोरहरू पनि एकदम सफा चिटिक्क हुनुपर्छ हाम्रो माग छ। भने कसैलाई यो कामले गर्दा चित्त बुझेको छैन भने नगरपालिकामा गएर कुरा गर्न सक्नुहुन्छ उहाँहरूले। भने अहिले हालको लागि चाहिँ यताको कोरिडोर लगभग लगभग यहाँ सिद्धिसकेको छ। अब उता माथि जाने भन्ने कुरा छ। माथिपट्टि अब केही समयपछि फेरि माथि अझै खोलिँदै गइनेछ। माथि खोलिँदै जाने क्रममा चाहिँ उता बुढानीलकण्ठको सिमानासम्म पुग्नेछ यो भनेर जनप्रतिनिधिले भनिसक्नु भएको छ। बस हाम्रो त त्यस्तै हो, ठाउँ विकास होस्, राम्रो होस्, सबैतिर सफा चिटिक्क देखोस् भन्ने छ। अब यसमा चाहिँ कसैलाई क्षति हुन गएको छ भने उहाँहरू चाहिँ टोखा नगरपालिकामा गएर आफ्नो मनको कुराहरू भन्न सक्नुहुन्छ भनेर उहाँले पनि भन्नुभएको छ। भने यो मापदण्ड विपरीत जति पनि संरचनाहरू छन् त्यो संरचनाहरू पुरै भट्किनेछ भनेर पनि भन्नुभएको छ। कतिपय ठाउँ चाहिँ अब लाल पूर्जा भएको ठाउँहरू पनि छन्। त्यो लाल पूर्जा चाहिँ जो ओनर हुनुहुन्छ लाल पूर्जा भएको उहाँसँग समन्वय गरेर माथिल्लो सरकारसँग कुरा गरेर मुआब्जा के कस्तो हो सबै कुरा गरेर उहाँलाई दिलाएर अनि त्यसपछि भट्काउने भन्ने कुरा गरेका छन्। राम्रो कुरा हो, स्वागतयोग्य छ। टोखा नगरपालिकाद्वारा यो काम गरेको स्वागतयोग्य हो, किनभने ठाउँ गाउँ पनि बन्नुपर्छ, सबैतिर झलमल हुनुपर्छ, सहर मात्रै कति बन्ने, गाउँ पनि बन्नुपर्छ भन्ने सबैको मानसिकतामा अहिले पसिसकेको छ। त्यसैको आधारमा टोखा नगरपालिकाले चाहिँ काम गरिरहेको छ भने बधाई छ टोखा नगरपालिकालाई पनि, यतिको साहसपूर्ण काम गर्नुभएको छ। कसैको डर धम्की नडराइकन काम गरिराख्नु भएको छ। भावीको लागि शुभकामना दिँदै आजको भिडियो चाहिँ यहीँ हामी टुङ्गाउन चाहन्छौँ। सबैलाई बाई बाई भन्दै भिडियोलाई को कोले हेरिराख्नु भएको छ लाइक एन्ड कमेन्ट गरिदिनु होला, प्लस नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि हानिदिनु होला। सब्सक्राइब हानेसँगै अलमा थिच्नु होला, अलमा थिचेर बेल आइकन पनि थिचिदिनु होला, ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाईँहरूको माझमा पुगोस् भनेर अहिले चाहिँ सबैलाई बाई बाई भन्दै भिडियोलाई एन्डिङ गर्न चाहेँ।